Unit 6, Stream in Java. 6.1, Introduction to Stream. अब स्ट्रिम भनेको चाहिँ फर्स्टमा हामीले बुझ्नुपर्ने कसरी बुझ्दा हुन्छ भन्दाखेरि, जस्तै हामीले कुनै पनि पानीको फ्लो, कुनै पनि झरनाहरूलाई चाहिँ स्ट्रिम भन्छौँ, किनभने त्यसमा हरेक वाटर ड्रप्सहरू चाहिँ फ्लो भइरहेछ कन्टिन्युसली र त्यो वाटर ड्रप फेरि रिटर्न चाहिँ आउँदैन त्यो साइकलमा है, त्यसलाई हामीले स्ट्रिम भन्छौँ। त्यस्तै गरेर जाभामा पनि कुनै पनि एउटा डेटाको फ्लो छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, स्ट्रिम भन्छौँ। स्ट्रिमहरू जाभा 8बाट इन्ट्रोड्युस भएको थियो, जसले गर्दा चाहिँ functional way to process collections of elements चाहिँ आएको थियो, इन्ट्रोड्युस भएको थियो। अब स्ट्रिम हामीलाई किन चाहियो भन्दाखेरि कन्साइज रिडेबल सिन्ट्याक्सको लागि। जस्तै हामीलाई कुनै पनि डेटाहरू, थाउजन्ड्स अफ डेटाहरू छ, त्यसमा फिल्टर गर्नु पऱ्यो, म्याप गर्नु पऱ्यो, रिड्युसहरू गर्नु पऱ्यो भने चाहिँ स्ट्रिम थ्रु गर्दा क्लियर कन्साइज वेमा हामीले गर्न सकिन्छ। अनि स्ट्रिमले चाहिँ आफैले डेटा स्टोर गर्दैन, तर डेटालाई प्रोसेस गर्न चाहिँ हेल्प गर्छ, जस्तै कलेक्सन र एरेबाट। अब हामीले एनालोजीको लागि चाहिँ स्ट्रिम भनेको एउटा कन्भेयर बेल्ट फ्याक्ट्रीमा जसरी बन्दै आइरहेको प्रडक्टहरू, फुडहरू, जेसुकै आइटम्सहरू चाहिँ त्यो सबैलाई फर्दर प्रोसेसिङको लागि कन्भेयर बेल्टमा आउँछ। अनि त्यसपछि वान बाई वान फ्याक्ट्रीको इम्प्लोइ अथवा अर्को मेसिनले चाहिँ प्रोसेस गर्दै जान्छ। त्यसरी स्ट्रिम बुझ्दा हुन्छ। 6.1, benefits of Java 8 streams. हामीले स्ट्रिम युज गरेर रिडेबल कोडहरू चाहिँ लेख्छौँ, जुन रिडेबल हुन्छ त्यसलाई नै पछि गएर बुझ्न पनि सजिलो हुन्छ र मेन्टेन गर्न पनि सजिलो हुन्छ। अनि स्ट्रिमको अर्को फाइदा भनेको चाहिँ लेजी इभ्यालुएसन हुन्छ। लेजीलाई एकदम क्लियर तरिकाले बुझाउँदाखेरि जति बेला चाहिन्छ त्यति बेला मात्र इभ्यालुएट हुने कोडहरूलाई अथवा कुनै पनि भेरिएबल्सहरू होस् या प्रोसेसहरू होस्, त्यो सबैलाई चाहिँ हामीले के भन्छौँ, लेजी इभ्यालुएसन भन्छौँ। अन डिमान्ड चाहिँ एक्जिक्युट हुनेलाई, जसले गर्दाखेरि चाहिँ मेमोरी युजेसहरू कम हुन्छ र पर्फर्मेन्स चाहिँ बुस्ट हुन्छ। अनि स्ट्रिममा प्यारलल प्रोसेसिङहरू दिन्छ। अहिलेसम्म हामीले जति पनि पढिरहेको छौँ त्यो चाहिँ हाम्रो एउटै थ्रेडमा काम गरिरहेको छ, एउटै प्रोसेसले नै ह्यान्डल गरिरहेको छ एप्लिकेसनलाई। तर स्ट्रिममा हामीले थाउजन्ड्स अफ डेटाहरू भयो भने तिनीहरूलाई प्रोसेस गर्नलाई प्यारलली प्रोसेस गर्न सकियो, जसले गर्दाखेरि चाहिँ हाम्रो पर्फर्मेन्स चाहिँ एकदम सिग्निफिकेन्ट रूपमा स्पिड अप चाहिँ हुन्छ। यो सर्टेन इक्जाम्पलहरू छ। फर्स्टको इक्जाम्पल यहाँनिर लाइन नम्बर 2देखि 5सम्म हामीसँग चाहिँ एउटा एरे लिस्ट भन्ने छ, रिजल्ट भनेर एउटा नयाँ बनायौँ। र यो इक्जाम्पलले के एज्युम गरेछ भन्दाखेरि नेम्स भन्ने एरे चाहिँ पहिल्यै छ, त्यसमा चाहिँ सबै पढ्ने स्टुडेन्टको कुनै पनि क्लासको चाहिँ स्टुडेन्टहरूको नाम छ। अनि हामीले के गर्नु खोजिरहेको भन्दाखेरि लाइन नम्बर 3देखि 5मा चाहिँ हरेक नेम्समा चाहिँ वान बाई वान गर्छौँ। अनि एस भन्ने इन्डिभिजुअल नेम चाहिँ एबाट स्टार्ट भएको छ कि छैन, यदि छ भने चाहिँ त्यसलाई रिजल्टमा राखिरहेको छौँ। एउटा फिल्टर लगाएको जसको students name starting with A we are keeping on result हो। त्यही कुरा अब स्ट्रिमबाट गर्नु पऱ्यो भने हामीले के गर्छौँ, names dot stream first यो एरे लिस्टलाई स्ट्रिममा कन्भर्ट गर्नु पऱ्यो। अनि त्यसपछि यहाँनिर हामीले फिल्टर लगाएको छौँ नि त, त्यस्तै गरेर यहाँ चाहिँ के गर्नु पाइयो, डट फिल्टर भनेर गर्नु पाइयो। अनि फिल्टरबाट हामीलाई के आउँछ, एउटा आइटम आउँछ। आइटमलाई हामीले ल्याम्डा एक्सप्रेसन युज गऱ्यौँ। अनि त्यसपछि कन्डिसन राख्यौँ यहाँ फिल्टरमा, यदि हाम्रो त्यो नेम इन्डिभिजुअल इलिमेन्टवाला नेम चाहिँ एबाट स्टार्ट हुन्छ भने हामीले त्यसलाई के गरेछौँ, फर्दर कलेक्सनमा चाहिँ पठाइरहेको छौँ। अनि कलेक्सनबाट के आउँछ, लिस्ट आउँछ, जुन चाहिँ गएर रिजल्टमा गएर बस्छ। माथिको कोड रन पहिल्यैदेखि देखिरहेको भएर बुझ्नलाई सजिलो हुन्छ, तर यो चाहिँ फङ्सनल भयो, स्ट्रिम युज गरेर भयो। अनि 6.1 क्रिएटिङ जाभा 8 स्ट्रिम। अब कुनै पनि हामीसँग कलेक्सन छ, एरे छ, फाइल्सहरू छ, त्यसलाई चाहिँ स्ट्रिममा हामीले कसरी कन्भर्ट गर्न सकिन्छ। जस्तै लिस्टहरू, सेटहरू छ, त्यसलाई चाहिँ हामीले कन्भर्ट गर्नु पऱ्यो भने डट स्ट्रिम भन्ने मेथड छ। अनि हाम्रो स्ट्याटिक एरे छ भने चाहिँ arrays.stream use गरेर त्यसलाई कन्भर्ट गर्न सकिन्छ। त्यस्तै गरेर फाइल्सको लागि files.lines भनेर छ। इक्जाम्पल हामीसँग के छ, एउटा एरे अफ स्ट्रिङ छ लिस्ट भन्ने, त्यसलाई कन्भर्ट गर्नु पऱ्यो भने लिस्ट डट स्ट्रिम गऱ्यो भने डिरेक्टली स्ट्रिममा कन्भर्ट हुन्छ। त्यस्तै गरेर एउटा यो स्ट्याटिक एरे छ स्ट्रिङकै, त्यसलाई कन्भर्ट गर्नुलाई चाहिँ हामीले के गर्छौँ, एरेज भन्ने क्लास डट अनि स्ट्रिमभित्र चाहिँ स्ट्याटिक एरेलाई पास गरिसकेपछि त्यो पनि स्ट्रिममा कन्भर्ट हुन्छ। र फाइलको लागि files.line अनि यहाँबाट चाहिँ हाम्रो लोकेसन जुन छ पाथको त्यो पास गरिदिन्छौँ, हुन्छ। अनि 6.1 Java 8 stream operations. अब यसमा चाहिँ अघि हामीले देखिसकेको छौँ फिल्टर भन्ने थियो, म्याप भन्ने थियो, रिड्युस भन्ने थियो अनि कलेक्सन भन्ने थियो नि त। हो तिनीहरूले के के गर्छ, जस्तै फिल्टरको नामले बुझाउँछ, योबाट चाहिँ हामीले के गरिन्छ, स्ट्रिममा चाहिँ फिल्टरहरू एप्लाई गर्न सकिन्छ। अनि यो जति पनि सबै म्यापहरू छ नि, यिनीहरू सबले चाहिँ यो तिनवटाले चाहिँ के गर्छ, स्ट्रिम नै रिटर्न गर्छ। अब पछि हामीले त्यो इक्जाम्पलमा हेर्न सकिन्छ। फिल्टर भन्ने मेथडले के गर्यो, फिल्टर एप्लाई गर्न हेल्प गर्छ। जसरी अघिको इक्जाम्पलमा हामीले के गरेको थियौँ, कुनै पनि नाम चाहिँ एबाट स्टार्ट भइरहेको छ भने बल्ल फर्दर प्रोसेसिङको लागि जान दिएको थियौँ नि, त्यस्तै गरेर यसमा चाहिँ फिल्टर एप्लाई गर्नु पाइयो। म्याप भनेको चाहिँ हरेक इलिमेन्टलाई वान टु वान अर्को इलिमेन्टमा कन्भर्ट गर्ने अथवा म्याप गर्ने भयो। अनि रिड्युस भनेको चाहिँ सबै जति पनि एरेमा जति पनि लिस्टहरू छ तिनीहरू सबैलाई चाहिँ एउटा सिङ्गल इलिमेन्ट अथवा सिङ्गल भ्यालुमा चाहिँ कन्भर्ट गर्ने भयो। अनि कलेक्सन भनेको यसले चाहिँ हामीलाई अब स्ट्रिमबाट हामीले जतिखेर नि स्ट्रिमलाई चाहिँ युज गर्न पाइँदैन, स्ट्रिम एकचोटि युज गरेपछि त्यो क्लोज हुन्छ, क्लोज भइसकेपछि हामीले फेरि रियुज गर्न मिल्दैन हो। त्यही भएर रियुजेबल बनाउनको लागि हामीले एरे अथवा अरू कुनै कलेक्सन्सहरू चाहिन्छ, त्यसमा कन्भर्ट गर्नको लागि कलेक्ट भन्ने मेथड युज गर्छौँ। अब यहाँनिर छ एउटा इक्जाम्पल, यो इक्जाम्पल ट्राई गरौँ। युनिट 6 लिस्ट, यसलाई इम्पोर्ट गरौँ। यो फर्स्ट लाइनमा चाहिँ हामीले एउटा डाइनामिक एरे बनायौँ नम्बर्स भनेर, वार्निङ चाहिँ यो युज भएको छैन त्यही भएर आयो। अनि त्यसपछि अब हामीले के गर्छौँ, सेकेन्ड स्टेपमा चाहिँ त्यो एरेलाई चाहिँ स्ट्रिममा कन्भर्ट गर्छौँ अनि त्यसमा फिल्टर लगाइरहेको छौँ यो कन्डिसन, अनि म्याप पनि गरिरहेको छ, अनि फेरि के गरिरहेको छ, लिस्टमै कन्भर्ट गरिरहेको छ। त्यो गरौँ है त। जस्तै यसमा हामीले के गर्न सकिन्छ, नम्बर्स डट स्ट्रिम भनेर गरियो भने यो के हुन्छ, यो एउटा स्ट्रिम बन्यो। अनि त्यसपछि अब यसलाई चाहिँ हामीले कतै न कतै स्टोर गर्नुपर्छ, गरे पनि हुन्छ नगरे पनि हुन्छ, हाम्रो इच्छा भए। अनि त्यसपछि ल यसले के रिटर्न गर्छ हेरौँ है त। यसले यो स्ट्रिम भन्नेले स्ट्रिम नै रिटर्न गर्दो रहेछ, स्ट्रिम, अनि यहाँ इन्टिजर, यहाँनिर नम स्ट्रिम भनेर यसलाई राखिदिउँ। त्यसपछि त्यस्तै गरेर यहाँ फिल्टर छ। अब यो एउटै लाइनमा गरे पनि हुन्छ, सेपरेट लाइनमा गर्दा पनि हुन्छ, जसरी गरे पनि भयो है। नम स्ट्रिम डट फिल्टर भनेर यहाँ हुन्छ। फिल्टरमा यसमा के गरिरहेको छ, यदि कुनै पनि नम्बर जो चाहिँ डिभाइड गर्दाखेरि 0 छ भनेको इभन नम्बर छ भने चाहिँ बल्ल त्यसलाई फर्दर प्रोसेसिङमा पास गरिरहेको छ है। यदि अड छ भने चाहिँ पास नै गर्दैन। त्यही कन्डिसन लगाऊँ हामीले नि, ल्याम्डा एक्सप्रेसन युज गरेर n percentage 2 double equal 0।
अब यसलाई पनि हामीले यो फिल्टरले पनि के रिटर्न गर्छ, एउटा स्ट्रिम टाइपकै रिटर्न गर्छ। यसलाई पनि हामीले स्ट्रिम इन्टिजर भनेर इभन नम स्ट्रिम भनेर राखिदिउँ। त्यस्तै गरेर अब पालो म्यापको। म्यापमा के गरिरहेको छ, हरेक इलिमेन्ट 1 to 1 access गरेर त्यो 1 to 1लाई म्याप गरिरहेको छ होइन। के गरेछ, कुनै पनि नम्बर छ त्यो नम्बरलाई चाहिँ स्क्वायर बनाएर म्याप गरिरहेको छ नि त, त्यो गर्न सकिन्छ। इभन नम्बर डट म्याप, अनि म्यापमा एन आउँछ, एनलाई हामीले के गर्छौँ एन एस्ट्रिक एन, अनि यो म्यापले पनि के रिटर्न गर्छ हामीलाई, इन्टिजर टाइपको स्ट्रिम नै रिटर्न गर्छ। स्ट्रिम यहाँनिर इन्टिजर अनि म्याप स्ट्रिम भनेर राखिदिउँ यो। त्यसपछि अनि कलेक्सनमा चाहिँ कन्भर्ट गरिरहेको छ है। अब यो म्याप्ड स्ट्रिमलाई हामीले लास्टमा म्याप गरिसकेपछि कलेक्सनमा कन्भर्ट गरिरहेको छौँ। अनि कलेक्सनमा कन्भर्ट गरेर के गरेछ, रिजल्ट भन्नेमा चाहिँ स्टोर गरेको छ। त्यसको लागि मैले integer bracket results equals to mapped stream dot collect, कलेक्टभित्र collectors dot to list. यति गरिसकेपछि यो जुन चाहिँ यहाँनिर एक लाइनमा भएछ नि भन्नाले अब हेर्दाखेरि चाहिँ 3-4 लाइन छ, तर एउटै उसमा भइरहेको छ, हामीले हरेकको चाहिँ स्ट्रिमहरू स्टोर गरिरहेको छैन। अब यसमा चाहिँ हामीले इन्डिभिजुअल लेभलमा गऱ्यौँ, त्यो केही फरक पर्दैन। अब रिजल्टलाई चाहिँ हामीले फर इच अनि यसमा साउट इन्टिजर गऱ्यौँ भने अब यसको आउटपुट चाहिँ के आउनुपर्छ भन्दाखेरि सबै फर्स्टमा हामीले के गरेछौँ, यो नम्बर्सलाई स्ट्रिममा कन्भर्ट गऱ्यौँ। त्यसपछि त्यो स्ट्रिमबाट जति पनि इभन नम्बर छ त्यसलाई मात्र राखेको छौँ यो इभन स्ट्रिममा है। भनेको अब 1 हट्यो, 3 5 7 9 जति पनि अड नम्बरहरू छ त्यो सबै हट्यो, अब सबै इभन नम्बर मात्र छ। अब यो इभन नम्बरमा हामीले फेरि के गरिरहेको छौँ, हरेक इलिमेन्टलाई त्यसकै स्क्वायरले चाहिँ रिप्लेस गरिरहेको छौँ, म्याप गरिरहेको छौँ। भनेको 2 छ, 2लाई 4 बनायौँ, 4लाई कति बनायौँ 16, अनि त्यसपछि एन्ड सो अन है। अनि त्यसपछि अब यो म्याप्ड स्ट्रिम छ, अनि म्याप्ड स्ट्रिम चाहिँ ल्याएर हामीले फेरि के गऱ्यौँ, कलेक्ट मेथड युज गरेर रिजल्ट भन्नेमा नर्मल एरेमा चाहिँ कन्भर्ट गरेको छौँ, त्यसलाई नै प्रिन्ट गर्दैछौँ। रन गरेर हेरौँ के आउनु पऱ्यो, 4 16 36 सबै इभन नम्बरको आइरहेको छ है। त्यस्तै गरेर अब यसमा हामीले त्यो यो सधैँ स्क्वायर नै गर्नुपर्छ भन्ने छैन, कन्डिसन अनुसार चाहिँ हामीले म्याप गर्न सकियो। अब एन प्लस प्लस मात्र गर्न पनि सकियो है। त्यस्तै रन गरिदिउँ न, 2 4 6 8 भयो, प्लस 2 गऱ्यो भने 4 6 8 10, अनि त्यसपछि डिभाइड बाई 2 गरिदियो भने 1 2 3 4। अब यसमा हामीले इभन चाहियो भने percentage not equal to 0 गर्न पनि सकियो। त्यसरी नै हामीले यो ट्विकहरू चाहिँ गर्न सकियो है। ठिक छ। अब त्यसपछि यो रेडियसवाला चाहिँ हेरौँ है त। रेडियसवाला यतापट्टि भयो, त्यसपछि number streams int sum equals to numbers dot numbers होइन, numbers dot stream dot reduce, रिड्युसमा 0 first, यहाँनिर इन्टिजर डट अब यसले के गर्छ, फेरि हाम्रो माथिको एरेलाई चाहिँ स्ट्रिममा कन्भर्ट गर्यो, अनि त्यहाँबाट चाहिँ हरेक इलिमेन्टलाई कम्बाइन गर्दै फाइनल भ्यालुमा चाहिँ लिएर जान्छ। हामीले यहाँ के पास गरेको छौँ, सम भनेर पास गरेको छौँ, त्यही नै सम आउनुपर्छ। यसलाई आउट 55। त्यस्तै गरेर यदि मलाई अब जस्तै कुनै पनि यो एरेमा म्याक्स कुन छ भनेर थाहा पाउनु भने म्याक्स भनेर गर्छु, अनि त्यसपछि रन गर्दाखेरि यसले मलाई म्याक्स नम्बर दिनु पऱ्यो। यहाँनिर 99 पनि रन गरेर हेऱ्यो भने 99। Is max. यो भयो। अब हामीले यो च्याप्टरमा चाहिँ यो जति पनि छ फिल्टर, कलेक्सन, म्याप, रिड्युसहरू, त्योभन्दा पनि फाइल ह्यान्डलिङ चाहिँ पढ्ने हो। त्यही भएर 6.1 types of stream, byte stream र क्यारेक्टर स्ट्रिम। अब फाइल ह्यान्डलिङको लागि दुईवटा टाइपको स्ट्रिम छ। बाइट स्ट्रिम जसले चाहिँ बाइटमा काम गर्छ, नाममै छ, अनि त्यसपछि क्यारेक्टर स्ट्रिमले चाहिँ क्यारेक्टरमा काम गर्छ। अब यसको डिफ्रेन्सेसहरू चाहिँ हेर्दै जाउँ है त। फर्स्टमा बाइट स्ट्रिम 8 बिटमा काम गर्छ भने क्यारेक्टर स्ट्रिम चाहिँ 16 बिटमा काम गर्छ। अनि बाइट स्ट्रिम बाइनेरी फाइल्सहरू जति पनि अडियो भिडियो हुन चाहिँ टेक्स्ट फाइललाई पनि हामीले बाइनेरी फाइल्स नै भन्न मिल्छ है, तर मोस्टली चाहिँ अडियो भिडियो इमेजेसहरूको लागि जुन चाहिँ नन टेक्स्ट फाइलहरू छ नि त्यसको लागि चाहिँ बाइट स्ट्रिम सुइटेबल हुन्छ। अनि त्यस्तै गरेर क्यारेक्टर स्ट्रिम चाहिँ टेक्स्ट फाइलको लागि सुइटेबल हुन्छ। तर यो भन्दै गर्दाखेरि टेक्स्ट फाइल चाहिँ हामीले बाइट स्ट्रिमबाट पनि रिड एन्ड राइट चाहिँ गर्न मिल्छ, अनि क्यारेक्टर स्ट्रिमबाट हामीले अडियो भिडियो इमेजेसहरू रिड एन्ड राइट गर्न मिल्दैन। बाइनेरी फाइल्सहरू, अरू बाइनेरी फाइल्सहरू चाहिँ रिड एन्ड राइट गर्न मिल्दैन, ओन्ली टेक्स्ट। त्यस्तै गरेर बाइट स्ट्रिमको इक्जाम्पल क्लास हामीले मोस्टली युज गर्ने भनेको file input stream, file output stream हो भने क्यारेक्टर स्ट्रिमको लागि फाइल रिडर र फाइल राइटर भनेर छ। नामले बुझिन्छ, फाइल रिडर भनेको फाइलबाट रिड गर्ने भयो, हाम्रो एप्लिकेसनमा डेटा लिएर आउने भयो। फाइल राइटर भनेको हाम्रो एप्लिकेसनबाट फाइलमा राइट गर्ने भयो। त्यस्तै गरेर फाइल इनपुट स्ट्रिम भनेको फाइलबाट रिड गरेर इनपुट ल्याउने भयो, अनि फाइल आउटपुट स्ट्रिम भनेको फाइलमा राइट गरेर आउटपुट दिने भयो। अब यो छ आइओ स्ट्रिम्सको हायरार्की। माथि स्ट्रिम्स छ, अनि त्यसपछि अघि भने जस्तै दुईवटा छ, बाइट स्ट्रिम र क्यारेक्टर स्ट्रिम। अनि तिनीहरूभित्र पनि इनपुट स्ट्रिम आउटपुट स्ट्रिम छ, जुन चाहिँ जति पनि इनपुट स्ट्रिमको प्यारेन्ट क्लास हो। अनि आउटपुट स्ट्रिममा नि यहाँ अघि हामीले हेरेको फाइल आउटपुट स्ट्रिम, त्यस्तै अरू पनि छ, तिनीहरू सबैको चाहिँ आउटपुट स्ट्रिम चाहिँ प्यारेन्ट हो। अनि अघि हामीले हेरेको थियौँ फाइल रिडर भनेर, अनि फाइल राइटर पनि थियो, हो तिनीहरू पनि रिडर र राइटर क्लासेसहरूको अन्डरमा आउँछ। र मोस्टली युज गर्ने भनेको हामीले file input stream, file output stream र यता क्यारेक्टरबाट फाइल रिडर र फाइल राइटर नै हो। अब बाइट स्ट्रिम अघि हामीलाई थाहा छ, यसले बाइटमा काम गर्छ, 8 बिट्स चाहिँ एकचोटिमा प्रोसेस गर्छ। अनि त्यसपछि हामीले सबै कुराको लागि चाहिँ युज गर्न पाइयो, क्यारेक्टर्स, भिडियो, अडियो र इमेजेस। अनि यसको कमन क्लासेस भनेको file input stream, file output stream. यो चाहिँ मोस्टली युज हुने भनेको binary files rather than text फाइल्सहरू, अरू इमेजेस, अडियो, भिडियोहरू चाहिँ प्रोसेस रिड एन्ड राइट गर्नको लागि, प्रोसेस गर्नको लागि चाहिँ युज हुन्छ। Pros can be use for binary data, अघि भने जस्तै अडियो भिडियो इमेजेसको लागि युज गर्न सकियो, अलिकति इफिसियन्ट हुन्छ। यसले एकचोटिमा 8 बिट मात्र प्रोसेस गर्ने भएको भएर लार्जर फाइलहरूलाई चाहिँ प्रोसेस गर्न सजिलो हुन्छ। अनि सुइटेबल चाहिँ किन चाहिँ अघिदेखि हामीले भनिरहेको थियौँ नि, क्यारेक्टर बेस्ड टेक्स्ट फाइल्सहरूलाई चाहिँ किन बाइट स्ट्रिम युज नगर्ने भन्दाखेरि यसले युनिकोडहरू जति पनि छ नि, हामीले केही कुराहरू लेख्छौँ, त्यो लेखेको टेक्स्टहरूलाई चाहिँ हाम्रो कम्प्युटरले कसरी बुझ्छ, युनिकोडबाट इन्कोड र डिकोड गरेर बुझ्ने नै हो। हो, त्यो नै राम्रोसँग ह्यान्डल गर्दैन कसले, बाइट स्ट्रिम। अनि त्यसपछि त्यही भएर हामीले के गर्छौँ, यो चाहिँ टेक्स्ट फाइलहरूको लागि क्यारेक्टर स्ट्रिम चाहिँ युज गर्छौँ। यहाँनिर एउटा इक्जाम्पल छ, तर हामीले यो इक्जाम्पलमा चाहिँ टेक्स्ट फाइल नै रिड एन्ड राइट गरेको छौँ, किनभने बाइनेरी डेटाहरू रिड एन्ड राइट गरेको हेर्न चाहिँ अलिकति सजिलो छैन। ल, यसलाई पनि कोड गरौँ। बाइट स्ट्रिम इक्जाम्पल, अनि त्यसपछि file input stream FIS file input stream source dot text, अनि त्यसपछि semicolon enter file output stream s new file output dot text curly brace. अब यहाँनिर क्याचमा यसले के भनेको छ, एक्सेप्सन हेरौँ है। फाइल not found unhandled typed भन्यो, के भनेको छ, फाइल not found. तर हामीले क्याच गर्नलाई के मात्र क्याच गरे हुन्छ, आइओ एक्सेप्सन, यो एक्सेप्सन, अनि त्यसपछि out e dot get localize message. त्यसपछि अब जति पनि हामीले लेख्छौँ, पहिले म कोड लेख्छु, त्यसपछि लाइन बाई लाइन चाहिँ explain. Byte 1000 byte read fis dot read buffer not equal to 1 fis dot write buffer 0 byte। यसमा हेरौँ है, हामीले के गर्नु खोजिरहेको त्यो पहिला एक्सप्लेन गर्छु। हामीसँग source dot text भन्ने एउटा फाइल छ, त्यो त्यसमा भएको कन्टेन्टहरू चाहिँ डेस्टिनेसन डट टेक्स्ट फाइलमा चाहिँ पहिला फर्स्टमा रिड गर्छौँ, त्यसपछि राइट गर्नु खोजेको है। अब राइट नगरे पनि हुन्छ, जस्ट रिड मात्र गरे पनि हुन्छ। कुनै पनि एउटा फाइल छ, त्यसलाई चाहिँ प्रिन्ट मात्र रिड मात्र गरिदिए पनि हुन्छ। आउट, अनि यहाँनिर हामीले बफरलाई नै प्रिन्ट गर्न पनि सकियो। अहिलेलाई चाहिँ ओरिजिनलमै बसौँ है त। अनि त्यसपछि अब के भयो, रिड गर्नको लागि हामीले फाइल इनपुट स्ट्रिम युज गर्छौँ, त्यसको कन्स्ट्रक्टरमा फाइलको पाथ पास गर्छौँ, जहाँनिर छ सीभित्र छ भने सी स्ल्यास अनि त्यसपछि जुनसुकै डिरेक्टरीमा भए पनि त्यसको एक्चुअल पाथ चाहिँ राख्छौँ। अहिलेलाई चाहिँ हामीले के गर्छौँ, यहीँनिर एउटा फाइल छ source.text भनेर बनाउँछौँ एकछिनमा, त्यसमा लेख्छौँ केही कुरा, अनि त्यसपछि चाहिँ यसले बल्ल रिड गर्नु खोज्छ सक्छ। अनि त्यस्तै गरेर फाइल आउटपुट स्ट्रिममा चाहिँ यो आउटपुट दिनको लागि हो, फाइलमा लेख्नको लागि हो। त्यस्तै अब यसमा चाहिँ के भनेछौँ, डेस्टिनेसन डट टेक्स्ट भन्ने छ, त्यसमा लेख्नलाई ट्राई गर्छौँ है। अब यो सबै कुरामा चाहिँ आइओ एक्सेप्सन आउन सक्छ, इनपुट आउटपुट हो, त्यही भएर हामीले इनपुट आउटपुट एक्सेप्सन चाहिँ ह्यान्डल गरेको छौँ। अनि अब त्यसपछि यदि हामीले सीको पढेको याद गऱ्यौँ भने के हुन्छ, के थियो भन्दाखेरि हामीले जति पनि फाइलबाट रिड गर्छौँ नि एकचोटिमा, त्यो चाहिँ कुनै न कुनै एरेमा राखिरहेको थियौँ, बफरमा अथवा केही भेरिएबलमा राखेको थियौँ, स्टोर गरेको थियौँ, अनि त्यसलाई अनि few character by character read गरिरहेको थियो नि त होइन, एकैचोटि चाहिँ सबै रिड भएको थिएन। हो त्यस्तै गरेर यसमा पनि हामीले के गरेछौँ, एउटा बफर छ, बफरमा चाहिँ 1024 क्यारेक्टर चाहिँ सुरुमा रिड गर्छौँ, अनि त्यसपछि यसले चाहिँ कतिवटा क्यारेक्टर सधैँ अब फाइलकै एन्ड हुन लाग्यो अथवा फाइलमा सधैँ 1024 हुन्छ नै भन्ने छैन, यसले के गर्छ, कति बाइट चाहिँ रिड गर्यो त्यो काउन्ट राख्नको लागि चाहिँ भेरिएबल बनायौँ। फर्स्ट रिड गरेको डेटा राख्नलाई र अनि कति क्यारेक्टर चाहिँ रिड गर्यो त्यसको काउन्ट राख्नको लागि बाइट रिड भन्ने भेरिएबल बनायौँ है। अनि यहाँनिर हामीले हेऱ्यौँ भने यो के छ, एफआइएस भनेको त यो फाइल इनपुट स्ट्रिम हो, सोर्स डट टेक्स्ट हो, त्यसलाई चाहिँ रिड गरिरहेको छौँ। अब यो रिड भन्ने मेथडले हामीलाई एउटा प्यारामिटर मागेको छ अनि यसले चाहिँ हामीलाई के रिटर्न गर्दो रहेछ त्यो कुरा चाहिँ बुझौँ है त। प्यारामिटर चाहिँ के मागेको छ, the buffer into which the data is read भनेको छ नि। भनेपछि सोर्स डट टेक्स्टबाट रिड गरेको कन्टेन्ट राख्नको लागि एउटा बफर माग्यो। अनि त्यसपछि यसले के रिटर्न गर्दो रहेछ, the total number of bytes read into the buffer or -1। फर्स्टमा यो बुझौँ है त, कमाभन्दा अगाडि the total number of bytes read into the buffer भनेको एउटा इट्रेसनमा रिड गरेर राखेको बाइट्स छ नि बफरमा, जुन डेटा हामीले बफरमा राख्छौँ भनेको छ नि, हो त्यसमा भएको चाहिँ नम्बर अफ बाइट्स चाहिँ के हुन्छ, त्यसले रिटर्न गर्छ or -1 if there is no more data because the end of the file has been reach. यदि सधैँ अब फाइल हुन्छ नै भन्ने छैन, इन्फाइनाइट हुँदैन, सर्टेन टाइमपछि हामी केमा पुग्छौँ, एन्ड अफ the फाइलमा पुग्छौँ नि त। अनि त्यति बेला चाहिँ के चाहिँ रिटर्न गर्दो रहेछ, -1 रिटर्न गर्दो रहेछ। त्यही भएर हामीले अब यसमा लजिक हेऱ्यौँ भने यसले के गर्छ, फर्स्टमा यो एक्जिक्युट हुन्छ, रिड गर्छ सोर्स डट टेक्स्टबाट, अनि त्यसपछि सबै कुरालाई बफरमा राख्छ अनि बाइट्स रिड गरेको बाइट्सहरूको काउन्ट चाहिँ यसमा राखिरहेको छ। कहिलेसम्म, यो जबसम्म -1 नभइन्जेलसम्म। -1 भनेको के हो, एन्ड अफ the file हो है। त्यस्तै गरेर एफओएस डट राइट भनेको अब यो राइटले के के तिनवटा प्यारामिटर लिएको छ होइन। फर्स्टमा के छ, के चाहिँ लेख्ने हो त्यो डेटा, अनि त्यसपछि अफसेट भन्ने छ, कहाँदेखि स्टार्ट गर्ने हो राइट गर्नलाई, र अनि कति बाइट चाहिँ राइट गर्ने हो त्यो कुरा है। यो यति फर्स्टमा इक्जाम्पल अहिले रन गरेर हेरौँ अनि ट्विक गर्न पनि ट्राई गरौँ, एररहरू निकालौँ। अब यसमा सुरुमा एरर आउँछ, के भन्यो भन्दाखेरि सोर्स डट टेक्स्ट भन्ने no such file or directory. अब यदि हामीले सीको पनि याद गऱ्यौँ भने रिड गर्ने बेलामा त्यो फाइल एक्जिस्ट भएन भने एरर आउँथ्यो नि होइन, तर राइट गर्ने बेलामा त्यो फाइल एक्जिट नगरे पनि त्यो आफैले बनाइदिन्थ्यो है। त्यही प्रिन्सिपल नै हो, सेम कुरा। अब यसमा यहाँनिर एउटा सोर्स डट टेक्स्ट हेलो यो लेखिदिउँ, अनि त्यसपछि अब फेरि रन गर्दाखेरि चाहिँ यो सक्सेसफुल्ली रन हुनुपर्छ। हामीले डेस्टिनेसन डट टेक्स्ट भनेर बनाएको छैन, नबनाए पनि काम गर्छ। रन गरौँ। अब के भयो, यहाँनिर सोर्स भन्नेमा मैले लेखेको थिएँ र डेस्टिनेसनमा डेस्टिनेसन आफै बन्यो र त्यसमा हामीले जे जे लेखेको थियौँ सोर्समा त्यही त्यही कुराहरू चाहिँ कपी भयो है। अब यो अफसेट र यो बाइट रिडलाई चाहिँ एकचोटि ट्विक गर्न ट्राई गरौँ। अफसेटमा मैले 1 राखिदिएँ भने एकचोटि डेस्टिनेसन डटलाई डिलिट गरौँ अनि यहाँनिर जाउँ, रन गरौँ। अब डेस्टिनेसन डट टेक्स्ट भनेर बन्यो र यसलाई ओपन गर्न मिलेन, मिल्यो। यहाँनिर हेर्दाखेरि एच भन्ने नै छुट्यो नि त। अब हामीले त्यही नै भनेको नि त, के भनेको भन्दाखेरि हरेकचोटि राइट गर्ने बेलामा चाहिँ एकचोटि त्यो बफरको चाहिँ एक अफसेट भनेको फर्स्ट क्यारेक्टरलाई छोडेर अरू सबै राइट गर भनेको, त्यही भएर एचलाई छोड्यो अनि त्यसपछि अरू सबै राइट गरिदियो। त्यस्तै गरेर यसलाई 0 नै बनाऊँ अनि बाइट रिड्समा चाहिँ -1 गऱ्यो भने के आउँछ हेरौँ है त। डिलिट रन, यसमा चाहिँ खासै डिफ्रेन्स देखिएन, थियो तिनटै छ। -2 गरिदिउँ न। -2 गर्दाखेरि चाहिँ अघि डिफ्रेन्स किन देखिएन भन्दाखेरि हाम्रो सोर्स डट टेक्स्टमा न्यू लाइन पनि थियो त्यो र अनि एउटा डट चाहिँ घटेछ भनेपछि दुइटै कुरा घट्यो। अझै मैले यहाँनिर -5 गरिदिएँ, अलि सिग्निफिकेन्ट 10 जस्तो गरौँ न। 10 जस्तो गर्दाखेरि चाहिँ यहाँ आधा प्रिन्ट हुनु पऱ्यो। ओके, त्यसरी नै काटिँदै जान्छ है। त्यही भएर अब हामीले चाहिँ के गर्नुपर्छ, यो नचलाउँदा पनि हुन्छ, बफर राइट गर्ने कुरा नै हो। यो जिरोबाटै सुरु हुनुपर्छ अफसेट, अनि बाइट चाहिँ जति रिड गरेको त्यति नै राइट गर्ने, नत्र भने यसरी नै इन्कम्प्लिट चाहिँ आउँछ है। अनि त्यसपछि यो आइओ एक्सेप्सन भइहाल्यो, किन भन्दाखेरि सधैँ हामीले फाइल रिड एन्ड राइट गर्दाखेरि चाहिँ यहाँनिर फाइलहरू हुन पनि सक्छ, नहुन पनि सक्छ, फाइलको केही पर्मिसन्सहरू हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो सबैलाई चाहिँ आइओ एक्सेप्सनले ह्यान्डल गर्छ अनि त्यही नै आउँछ। ओके, यो भयो बाइट स्ट्रिमको इक्जाम्पल। हामीले के गर्यौँ, सोर्स डट टेक्स्ट भन्नेबाट रिड गरेर डेस्टिनेसन डट टेक्स्टमा राइट गऱ्यौँ। त्यस्तै गरेर क्यारेक्टर स्ट्रिम, क्यारेक्टर स्ट्रिमले 16 बिट र युनिकोड चाहिँ ह्यान्डल गर्छ। अनि त्यसपछि हामीले टेक्स्ट डेटाहरूलाई मात्र रिड एन्ड राइट गर्न मिल्छ। अब यसको कमन क्लासेस भनेको फाइल रिडर र फाइल राइटर हो। अनि त्यसपछि यो मोस्टली केमा युज हुन्छ, डट टेक्स्ट फाइलहरू रिड एन्ड राइट गर्नको लागि, दो हामीले बाइट स्ट्रिम पनि युज गर्न मिल्छ। अब यो के छ, टेक्स्ट फाइलको लागि इफिसियन्ट छ, यसले चाहिँ युनिकोडलाई राम्रोसँग ह्यान्डल गर्छ। अघि जे जे हामीले कन्स भनेर पढेको थियौँ बाइट स्ट्रिमको लागि, त्यो नै प्रोज भयो र यसकै लागि नै बनेको। अनि यो चाहिँ not suitable for binary data भइहाल्यो। अनि क्यारेक्टर स्ट्रिम चाहिँ हल्का स्लो हुनसक्छ लार्ज फाइल प्रोसेस गर्न, किनभने यसमा के छ, एउटा एक्स्ट्रा इन्कोडिङ र डिकोडिङ काम चाहिँ थपिएको छ नि त, त्यो भएर हल्का इनइफिसियन्ट चाहिँ लाग्न सक्छ। त्यस्तै गरेर अब यहाँनिर हामीले इक्जाम्पलहरू हेऱ्यौँ भने अघि बाइट स्ट्रिममा हामीले फाइल इनपुट स्ट्रिम युज गरेको थियौँ रिड गर्नको लागि भने यहाँ के छ, फाइल रिडर छ। अनि त्यसपछि राइटको लागि चाहिँ फाइल आउटपुट स्ट्रिम युज गरेको थियौँ, यहाँ के छ, फाइल राइटर छ। अरू सबै कुरा सेम छ, सबै कुरा सेम छ है। त्यही अब यसलाई पनि अहिले कपी नै गरेर यही फाइललाई नै कपी गरेर पेस्ट गऱ्यो भने यहाँनिर दुईवटा पेस्ट भयो, एउटाको नाम चाहिँ हामीले के राख्न सकियो, क्यारेक्टर स्ट्रिम डट जाभा। अब यसमा सधैँ फाइल नेम र क्लास नेम चाहिँ सेम हुनुपर्छ, त्यो चाहिँ याद गर्नु पऱ्यो। अनि त्यसपछि यहाँ के भनेको थियौँ, फाइल रिड गर्नको लागि के थियो, फाइल रिडर भनेर थियो। अनि यो पनि के हुनु पऱ्यो, फाइल रिडर हुनु पऱ्यो। त्यस्तै गरेर फाइल राइटको लागि फाइल राइटर भनेर छ, पनि फाइल राइटर हुनु पऱ्यो। अनि त्यसपछि अब यहाँनिर के छ, एफआर डट रिड भनेर छ, अनि यसले बफर लिन्छ, तर कुन चाहिँ टाइपको, क्यारेक्टर टाइपको, यहाँनिर बाइट टाइपको छ है। इक्जाम्पल याद गर्नु पनि सजिलो छ। यहाँनिर हेऱ्यो भने यसले एरर पनि फालिरह होला, के भन्छ, ओके, यहाँनिर हेऱ्यो भने यो यसले प्यारामिटर के को मागिरहेको छ, क्यारेक्टर बफर भनेर मागिरहेको छ। यसलाई हामीले क्यार बनाइदियो भने नि काम गर्छ, यो पनि क्यार बनायो भने काम गर्यो। त्यस्तै गरेर यो नचाहिनेहरूलाई इम्पोर्ट हटाइदिउँ। अनि त्यसपछि अघिको इक्जाम्पलले काम गर्छ। अब यहाँनिर this is red, this is another line for testing character stream example. अब यसमा गएर रन गर्यो भने डेस्टिनेसनमा बल्ल राइट हुँदैछ, त्यो पनि कपिड भयो है। त्यही सबै कुरा सेम छ अघिको जस्तै हो। यसले नि के गर्छ, त्यही प्यारामिटरमा बफर लिन्छ, अनि त्यसपछि कतिवटा क्यारेक्टर रिड गर्यो त्यसको काउन्ट रिटर्न गर्छ। -1 रिटर्न गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो, फाइलको एन्डमा चाहिँ पुग्यो भन्ने बुझ्नु पऱ्यो। सबै कुरा सेम छ, जस्ट डेटा टाइपहरू मात्रै डिफ्रेन्ट भयो, यो क्लास अनि त्यसपछि यो सब सेम छ है। यो भयो। अब की डिफ्रेन्सेस, अघिदेखि हामीले दुइटै स्ट्रिमहरूको चाहिँ डिफ्रेन्सेस भनिरहेको थियौँ। बाइट स्ट्रिमले बाइटमा प्रोसेस गर्छ, क्यारेक्टरले अभियसली क्यारेक्टरमा प्रोसेस गर्छ। बाइट स्ट्रिमहरू अडियो भिडियो इमेजेसको लागि पछि हामीले चाहिँ यो लेक्चरमै पछि इमेज चाहिँ कपी गरेर पनि हेर्छौँ बाइट स्ट्रिम नै युज गरेर। त्यति बेला चाहिँ बाइनेरी डेटा चाहिँ युज गर्नु, बाइनेरी डेटाको लागि बाइट स्ट्रिम युज गर्नु मिल्दो रहेछ भन्ने अलिकति क्लियर हुन्छ। अनि क्यारेक्टर स्ट्रिमहरू चाहिँ टेक्स्ट डेटाको लागि भयो। क्यारेक्टर स्ट्रिमले युनिकोड चाहिँ ह्यान्डल गरिदिन्छ।
यतापट्टि बाइट स्ट्रिमले चाहिँ गर्दैन। यहाँ डिफ्रेन्सेस छ। हामीले टेक्स्टको लागि प्रिफर गर्छौँ, प्रिफर गर्दैनौँ, अनि त्यसपछि यता चाहिँ गर्छौँ। यो छ when to use character stream over byte stream, जुन हामीलाई थाहा छ। टेक्स्ट फाइल छ भने क्यारेक्टर स्ट्रिम अभियसली, नत्र भने सबै कुराको लागि बाइट स्ट्रिम युज गर्ने।